लुम्बिनी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा राजस्व अभिवृद्धि सम्बन्धी सरोकारवाला निकायसँग सोमबार बुटवलमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। प्रदेशका लुम्बिनी, बुटवल, पाल्पा र नवलपरासी जिल्लामा मालपोत कार्यालय, घरेलु कार्यालय, यातायात व्यवस्था कार्यालय, सवारी डिभिजन वन कार्यालय र स्थानीय तहका राजस्व शाखाका कर्मचारीहरूको सहभागितामा भएको कार्यक्रममा महाशाखा प्रमुख नारायण पौडेलले राजस्वका नयाँ क्षेत्र पहिचान गर्ने, राजस्व दर समायोजन गर्ने र राजस्व चुहावट नियन्त्रण र आगामी बजेट निर्माणमा टेवा पुगोस् भनेर कार्यक्रम आयोजना गरेको बताउनुभयो। उहाँले प्रदेश सरकारले सवारी साधनको नवीकरणमा म्याद नागेकाहरूको हकमा जरिवानामा 75% छुट दिने व्यवस्थाले यस वर्ष राजस्व असुलीमा उल्लेखनीय वृद्धि भएको बताउनुभयो।
अहिले पनि लुम्बिनी प्रदेश सरकारले आन्तरिक आय परिचालनतर्फ लक्ष्य 10 अर्बभन्दा बढीको लक्ष्य राखेको छ। तथापि हालसम्म प्राप्त भएको राजस्वको प्रतिशत हेर्दाखेरि त्यो लक्ष्य पुरा नहुने जस्तो पनि देखिन्छ। त्यसैले यो कार्यक्रममा विशेषतः हामीले खोजी गर्न चाहेको विषय राजस्वको कुनै छुटेको नयाँ क्षेत्र भए त्यो नयाँ क्षेत्रलाई पहिचान गर्ने अनि राजस्वको दरमा तलमाथि गर्नुपर्ने त्यस्तो आवश्यक छ। कुनै दर अत्यधिक बढी भएको अथवा कुनै दर अत्यधिक कम भएको छ भने यही फ्लोरबाट त्यो दरलाई समायोजन गर्न सुझाव प्राप्त गर्ने।
कार्यक्रममा सहभागी सरोकारवालाहरूले राजस्व असुलीमा देखा परेका नीतिगत समस्या, करको दर भन्दा बढी दायरा बढाउनु पर्ने, सङ्घ, प्रदेश र स्थानीय तहमा कानुन बाजिँदा राजस्व असुलीमा समस्या भएकाले त्यस्ता समस्यालाई प्रदेश सरकारले कानुन बनाएर नै।
किन भन्दा यसलाई वाणिज्य भन्ने पनि थप्नु पर्यो। यो मैले मन्त्रालयमा पनि कुरो राखेको छु, राख्न त अरू प्रदेशतिर सायद वाणिज्य शब्द थपिएको छ। किन भन्दा 79 सालबाट वाणिज्य दर्ता गर्ने अधिकार घरेलु तथा साना उद्योग कार्यालयलाई छ, वाणिज्य कार्यालयलाई छैन। र अर्को कुरो वाणिज्य कार्यालयले रूपन्देहीको हकमा है 50-60 हजारको एभरेजमा हाम्रो फाइल वाणिज्य कार्यालयमा दर्ता छ विगतको। त्यो फाइलहरू अब घरेलु कार्यालयलाई हस्तान्तरण गर्ने क्रममा म त्यहाँ कार्यालय प्रमुख भएर गएपछि मैले पत्राचारै गरेर मैले
राजस्व नघट्ने गरी यसलाई चाहिँ गर्नलाई एउटा सुझाव राखेको थिएँ।
क्यासिनोमा कसैले पनि नाम दर्ता गरेर इन्ट्री गरेर जाने होइन, त्यसै आउँछ।
अर्को यो विज्ञापन करको विषय अलि पेचिलो बनेर गएको छ। पहिला परम्परागत रूपमा जुन होर्डिङ बोर्डहरूमा हामीले विज्ञापन दिने हिसाबले यो कन्सेप्ट सुरु भएको जस्तो लाग्छ। आजकल होर्डिङ बोर्डहरू करिब करिब चाहिँ नि हटिसकेको अवस्था छ। अब अहिले चाहिँ डिजिटल विज्ञापनतर्फ बढी गइरहेको कारणले गर्दा अहिले ठेकदारहरूले ठेक्का चाहिँ लिने, होर्डिङ बोर्ड छैन। अब हामीले पनि त्यस्तो डाटाबेस छैन, एउटा न्यूनतम अङ्कमा प्रतिस्पर्धा गराउने, हाइएस्ट जसले लिन्छ त्यसैलाई चाहिँ दिने हो। अनि उसले उठाउने बेलामा प्रत्येक अब एउटा ब्याङ्कभित्र छिर्यो भने, हिजो मात्रै एउटा ब्याङ्कबाट आएको थियो कुराकानी, ब्याङ्कले सिसामा भित्र लाइट छिर्छ भनेर एउटा स्टिकर टाँसेको रहेछ। स्टिकर चाहिँ अब प्लेन स्टिकर भएन, त्यहाँ कुनै एउटा उसले आफ्नो कुनै एउटा म्याटर त राखेको छ, सबै नापेर गयो भन्ने खालका कुराहरू आए।
बस, टिप्पर, ट्रकहरूलाई हामीले एकमुष्ट कर लगाएका छौँ। यिनीहरूको चाहिँ पेलोड चाहिँ जस्तै सिट सङ्ख्या र पेलोड अनुसारलाई यसलाई एउटा स्ल्याबिङ गऱ्यो भने चाहिँ यो कर ठिक हुन्थ्यो कि होइन। टिप्पर भनेको छ, 12 चक्के पनि एउटै छ, तल आएर पनि त्यो गर्दाखेरि यसलाई चाहिँ अब यसको स्क्रिनिङ गर्दाखेरि अलिकति वस्तुपरक हुन्थ्यो कि। अनि ट्याङ्कर चाहिँ सानो ठुलो चाहिँ एउटै किसिमको कर छ। ट्याङ्करको विषयहरू पनि पानी बोक्ने साधारण ट्याङ्कर र आयल निगमका ठुला ट्याङ्करहरूलाई चाहिँ एउटै किसिमको कर लगाएका छौँ हामीले। यो करलाई चाहिँ केही व्यवस्था गर्न सकिन्छ कि।
कार्यक्रममा आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री धनेन्द्र कार्कीले प्रदेशको आन्तरिक राजस्व वृद्धि गर्न करको दायरा विस्तार, कर प्रशासनमा सुधार तथा डिजिटल प्रणालीको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो। मन्त्री कार्कीले कर प्रणालीलाई सरल, पारदर्शी र व्यवसाय मैत्री बनाउन आगामी बजेट निर्माणमा समावेश गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री कार्कीले प्रदेशमा सञ्चालित क्यासिनोलाई व्यवस्थित गराउन र राजस्व असुलीमा एकरूपता ल्याउनका लागि 5 स्टारको लागि वार्षिक 10 लाख र 3 स्टारको लागि 6 लाख रुपैयाँ कर निर्धारण गरिएको समेत बताउनुभयो।
त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू गत वर्षको अघिल्लो वर्षको भन्दा गत वर्ष धेरै समेटेर यो वर्ष ल्याएको हौँ। जहाँसम्म क्यासिनोको कुरा आयो, क्यासिनोको कुरा के भयो भने धेरै साथीहरूले क्यासिनोमा फोकस गर्नुभयो। मैले मेरै अध्यक्षतामा राजस्व समूह गठन भएको थियो गत वर्ष र के केमा लगाउने के केमा नलगाउने भनेर हामीले त्यो सिस्टमले गरेका थियौँ। र पछि आएर अन्तिम मिटिङ चाहिँ हामी मुख्यमन्त्री समेत बसेका थियौँ। त्यसमा मुख्य सचिव पनि हुनुहुन्थ्यो, प्रमुख सचिव पनि हुनुहुन्थ्यो र केही सचिव साथीहरूसँग बसेर निर्णय गर्ने बेलामा क्यासिनोको डेलिगेसन मन्त्रालयमा गएको गएछ, अर्थ मन्त्रालयमा पनि गएको छ, मुख्यमन्त्री कार्यालयमा गएको छ, पर्यटनमा पनि गएको छ। अनि हैरानी भयो, के भयो तपाईँलाई हामीलाई ठुलो अन्याय भयो लुम्बिनी प्रदेशमा, अन्तभन्दा अन्याय भयो। अनि कति अन्याय भयो के भयो भन्दा अन्त 100 रुपियाँ छ इन्ट्री फिस, हामी कहाँ 300 गराइदियो, त्यसले गर्दा समस्या भयो। यो हामीले बरु एकमुष्ट तिर्छौँ भनेर गए। गइसकेपछि एकमुष्ट तिर्ने कति भनेपछि मैले 15 लाखको प्रस्ताव गरेको थिएँ फर्स्टमा, 15 लाख पछि बढाउँदै लैजाउँ भनेर 5 स्टारलाई, त्यो 3 स्टारलाई 7 लाखको 7.5 लाखको प्रस्ताव गरेको थियो। पछि फेरि प्रमुख सचिव यत्रो धेरै हुन्छ, यत्रो कहाँ उठ्छ पैसा भनिसकेपछि उहाँहरूले 10 लाख बोलिदिनु भयो र त्यही निर्णय भएर 10 लाख भएको। अब एक बिस्तारै बढ्दै जाला, अब 10 लाख र 6 लाख, 10 लाख र 6 लाख तल 3 स्टारलाई 6 लाख, त्यसलाई चाहिँ 10 लाख त्यसरी बनाएका हौँ।
अन्तर्क्रियाबाट प्राप्त सुझावलाई आगामी नीति तथा कार्यक्रम र बजेटमा समेट्ने मन्त्रालयका सचिव बन्धुप्रसाद बास्तोलाले बताउनुभयो। उहाँले करको दरभन्दा पनि दायरा बढाउँदै कर असुलीलाई प्रभावकारी रूपमा व्यवहारमा लागू गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
लक्ष्यभन्दा प्रगति बढीको रूपमा बुझेको छु। मैले यति सघन छलफल हुन्छ होला, यति राम्रो इनपुट आउँछ होला, हामीले जस्तो सरकारी गोष्ठीहरू धेरै ठाउँ देखाएको छौँ नि त, यसो जाने चिया खाजा खाने, यसो हल्ला हल्ला गर्ने, ट्याकाटुक्का गर्ने र हिँड्ने खालको कल्चर नभइकन आज चाहिँ तपाईँहरू एकदमै चाहिँ यो भयङ्कर राम्रो विश्लेषण भएको छ। र अहिले साथीहरूले भन्नुभयो दरमा मात्रै होइन, हामीले फोकस दरभन्दा नि दायरा नै गर्न खोजेको हो। अहिले एकहोरो चाहिँ तपाईँको आर्थिक रूपमा अलिकति सङ्कुचन छ, हामीले करका माथि कर थप्दाखेरि जनतामा झनै नैराश्यता बढ्छ। दर बढाउने भन्दा पनि हामीले दायरा बढाउने र भएको कारण अहिले अब धेरै कुराहरू आयो है, हामीले रेट चाहिँ तोक्ने, नउठे के गर्ने भन्ने कुरो नबोलिसकेपछि हाम्रो जुन कार्यान्वयन क्षमतामा प्रश्न उठ्यो, त्यसको लागि अलिकति समन्वय सङ्घीय कार्यालयहरूसँग र स्थानीय प्रहरी प्रशासनसँग पनि हामीले समन्वय गर्नुपर्ने देखियो। मलाई व्यक्तिगत रूपमा म मेरो जागिरको सुरुवात म कर अधिकृतबाट सङ्घीय राजस्व प्रशासनबाट सुरु गरेको, सङ्घीय राजस्वका केही अनुभव छ। बिचमा उपसचिव भएर 3टा जिल्लामा एलडिओ भएँ, स्थानीय कर पनि त्यति बेला एलडिओले उठाउँथ्यो, त्यो स्थानीय करका कुराहरूमा इन्भल्भ भएँ। यो प्रदेशको कर चाहिँ मैले अहिलेसम्म खासै बुझेको थिइनँ। पहिलोचोटि प्रदेशको आर्थिक मामिला मन्त्रालयमा आएर आजको यो छलफलले चाहिँ म धेरै कुरा छ्याङ्ग भएको अवस्था छ।
लुम्बिनी प्रदेशमा राजस्व अभिवृद्धि र आर्थिक सुदृढीकरणका लागि यस्ता संवाद कार्यक्रमलाई निरन्तरता दिने मन्त्रालयका वरिष्ठ शाखा अधिकृत सुमन पौडेलले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।